रुपन्देही 2 प्रतिनिधि सभा निर्वाचनमा एउटा रोचक घटना घटेको छ। एमाले नेता विष्णु पौडेल विरुद्ध उम्मेदवारी दिएका सत्ता गठबन्धनका साझा उम्मेदवार राजु गुरुङको उम्मेदवारी खारेज भएको छ। एकीकृत समाजवादीका राजु गुरुङ सहित अन्य दुईजना हाम्रो नेपाली पार्टीका कमल भूषाल र हिमाल बस्यालको पनि उम्मेदवारी खारेज भएको छ। गुरुङ विरुद्ध उहाँ अध्यक्ष रहेको नर्थ वेस्ट नेपाल इन्फ्रा प्रणालीले गौतम बुद्ध विमानस्थल निर्माणको ठेक्कामा सामान आपूर्ति गरेको West Project Management and Suppliers प्रणालीलाई तिर्नुपर्ने रकमका लागि काटिएका चेकहरू बाउन्स भएपछि उहाँको कम्पनीलाई सिद्धार्थ ब्याङ्कले कालो सूचीमा राखेको थियो। उहाँ विरुद्ध 2079 6/25मा उच्च अदालत पाटनले राजु गुरुङ विरुद्ध अदालतमा मुद्दा रहेको जानकारी पत्र निर्वाचन अधिकृतको कार्यालय रूपन्देहीलाई पठाए लगत्तै उसै दिन निर्वाचन अधिकृतको कार्यालय रूपन्देहीले उहाँको उम्मेदवारी खारेजीको सूचना सार्वजनिक गरेको थियो। त्यस्तै कमल भूषालले नेपाल सरकारले उपलब्ध गराएको छात्रवृत्ति कोटामा चिकित्सा शास्त्र अध्ययन गरिरहेकाले सरकारबाट आर्थिक लाभ लिइरहेको भन्दै उजुरी परेको थियो। उक्त उजुरीको आधारमा कमल भूषालको पनि उम्मेदवारी खारेज गरेको छ। यो सँगै सत्ता गठबन्धन रूपन्देहीमा हलचल मच्चिएको छ भने नेकपा एमाले रूपन्देहीमा भने उत्साह पैदा भएको छ। एमालेका उपाध्यक्ष समेत रहेका प्रभावशाली नेता विष्णु पौडेल नेपाल सरकारका पूर्व अर्थ तथा उपप्रधानमन्त्री समेत हुनुहुन्छ। यो क्षेत्रबाट पटक पटक चुनाव जितेका नेता विष्णु पौडेल, जसलाई विकासप्रेमी नेताको रूपमा समेत लिने गरिन्छ। तुलनात्मक रूपमा एमालेको बलियो पकड रहेको क्षेत्रमा सत्ता गठबन्धनका नेता राजु गुरुङको उम्मेदवारी खारेज भएसँगै नेकपा एमालेका नेता विष्णु पौडेललाई चुनावमा विजय प्राप्त गर्न झनै सहज हुने निश्चित छ। नेकपा एमाले रूपन्देही क्षेत्र नम्बर 2 प्रदेशसभा निर्वाचन कमा नेकपा एमालेका नेता लीला गिरी र प्रदेशसभा निर्वाचन क्षेत्र खमा एमालेका नेता भोजप्रसाद श्रेष्ठ चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ।